अब आउने केही समय पछाडि हामी पार्टीको घोषणा गर्छौँ। अब राजै आउनु भएन भने हामीले लड्न त पार्टी नै चाहियो, बाटो त त्यही हो, अर्को बाटोबाट त हुँदो रहन्छ। म आज पनि भन्छु म राजावादी होइन, राजा आफै पनि राजावादी होइन, राजा पनि राष्ट्रवादी हुन्, म पनि राष्ट्रवादी हुँ, तपाईँहरू राष्ट्रवादी होइन। समग्र राष्ट्र बनाउने कुरालाई राष्ट्रवाद भन्छ, राष्ट्रवादी भनिन्छ, तर राजावादी भनिँदैन क्या। यो कुरा बुझेन, अपव्याख्या गरियो। हिन्दू अधिराज्य, हिन्दू अधिराज्य भनेको युनाइटेड किङडम, राजा सहितको हिन्दू राज्य हुन्छ। तर अब एउटा कुरो, तपाईँ हामीले मात्रै ताली बजाएर भएन नि, राजाले पनि ताली बजाउनु पर्यो नि। राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानले राजाको मुद्दा घर घरमा पुर्यायो। र आम पब्लिकको कुरा के थियो भने यो राजा आएर गद्दीमा बस्दैन, दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने हाम्रो माग पुरा हुन्छ भन्ने थियो होइन मान्छेलाई, यही हो होइन। हाम्रो राष्ट्र राष्ट्रियतालाई ओझलमा पारेर के गरियो भन्दाखेरि राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति भनेर गठन गरियो। तर पनि मैले स्वीकार्दै, किन स्वीकार्दै? दुर्गा प्रसाई हिजो मिलेन भने नि त, मिले। आखिर राष्ट्र राष्ट्रियताको नाम भए पनि दुर्गा प्रसाई छँदैछ त, नामै काफी दुर्गा प्रसाई। तर एउटा कुरो इतिहासमा के भन्नु भने यत्रो जनयुद्ध भयो, यत्रो सबकुछ भयो नि, तर एकै दिनमा कर्फ्यू लागेको थिएन क्या, कर्फ्यू लागेको थिएन, सेना परिचालन भएको थिएन, सेना परिचालन भयो। त्यो चाहिँ हाम्रो सबैभन्दा हाम्रो अभियानको उपलब्धि हो क्या, उपलब्धि हो। 35 वर्षदेखि आज राज्य सञ्चालकहरूले तपाईँहरूले सोच्नुहोस् कसरी जरा गाडेर बसेका छन्। बीबी कोइरालाले पनि भन्नुभएको थियो क्या पहिला, राणा शासन फ्याँक्नको लागि जनताहरू तयार भए, राज संस्था फ्याँक्न, राजतन्त्र फ्याँक्नको लागि जनता तयार भएनन्, अब मेरो चाहिँ यति नै हो भनेर बीबी कोइरालाको पालामा राजतन्त्रको अन्त्य भएन नि। बीबी कोइराला त कति सालमा खस्नुभयो? 36-37 सालमा होइन, 37 सालमा खस्नुभयो। बीबी कोइरालाले के भन्नुभएको थियो भने त्यतिखेर राणा फ्याँक्न चाहिँ जनता तयार भए, छिटै तयार भए फ्याँकियो, तर राजतन्त्र फ्याँक्न चाहिँ मेरो पालामा मैले भ्याइनँ। त्यो अभिभारा तपाईँहरूको भनेर जिम्मा लगाएको थियो, के थियो त्यो चाहिँ मलाई थाहा छैन, तर उहाँले त्यो भनेको थियो, राजतन्त्र फ्याँकेर संवैधानिक राज संस्था ल्याउँ भन्ने बीबी कोइरालाको पनि एउटा विचार थियो। तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने 2028 सालदेखि जुन नयाँ शिक्षाको मैले बुझेको नेपाल, 2028 सालमा जुन नयाँ शिक्षा भनेर ल्याइयो, 2028 साल भनेको 1971 जतिखेर हामी जन्मेका थियौँ, आज त्यसको असर के पर्यो भने दुर्गामी असर पर्छ। पश्चिमाहरूको खेल संसारमा जहाँ पनि हुन्छ, के भन्छ धर्मलाई अफिम भन्छ नि उनीहरूले, शिक्षामा पनि अफिम जस्तो हालेर आज के बनाए भन्दाखेरि तपाईँको यो देशमा अब शिक्षा पनि छैन, स्वास्थ्य पनि छैन, युवा पनि छैनन्, त्यसको असर आज पर्दै आयो, आयो कि आएन? आयो होइन। यसैको विरुद्धमा हामीले 2028 एउटा शिक्षा नीति लिएर हाले, नयाँ शिक्षा भनेर, इङ्ग्लिस बोल्ने भनेर। 2036 सालमा जनमत सङ्ग्रह गराए बहुदल कि निर्दल भनेर। 2036 सालमा 46 सालमा बहुदल प्रजातन्त्र चाहियो भनेर प्रजातन्त्रको आन्दोलन गराए। 2052 सालमा त्यसले पुगेन भनेर जनयुद्धको सुरुवात गराए। 2058 सालमा दरबार हत्याकाण्ड भयो, के कारणले भयो त्यो भगवान जानु। 62-63मा आएर जनआन्दोलन सफल भयो। 72मा आएर के भयो भन्दाखेरि धर्मनिरपेक्ष र राज संस्था हट्यो। भएको यही हो नि, हो कि होइन? 2072 सालमा आउँदाखेरि 2028 सालभन्दा उता यो देशमा राजा पनि थिए। 17 सालदेखि यो देशमा राजा भनेको 28 सालसम्म मात्रै हुने, त्यहाँदेखि यता दरबार रहेछ, राजाहरू चाहिँ सिधा रहेछन्। र 2072 सालमा आएर राज संस्था पनि फ्याँकियो, धर्मनिरपेक्ष पनि बनाइयो मुलुकलाई, भनेको धर्म पनि सकियो, सकियो नि त होइन त्यहाँदेखि। अब त्यस पछाडि कुरा के भयो भन्दाखेरि त्यस पछाडि गोविन्द केसीहरूलाई फेरि उठाइयो। अलिअलि यो देशमा के थियो, शिक्षामा त सकियो, +2 भन्दा माथि पढाइ हुँदैन अब यहाँ, +2 माथिका कलेजहरू बन्द हुन्छन्। त्यस पछाडि म तपाईँहरूलाई भन्दै जान्छु, त्यस पछाडि के भयो भन्दाखेरि यहाँ +2 माथिको बन्द गराएपछि यहाँ एउटा मौलाउँदै आएको थियो, राम्रो हुँदै आएको थियो मेडिकल शिक्षा। भारतबाट मारामार विद्यार्थी पढ्न आउँथे यहाँबाट। भारतबाट मात्रै सालको 70,000 विद्यार्थी बाहिर जान्थे, त्यो मध्येको 2,000 विद्यार्थी यहाँ पढ्न आउँथे। भाडु पैसा आउँथ्यो त्यतिखेर 1 करोड एउटा विद्यार्थीको पैसा अर्न हुन्थ्यो, विदेशी पैसा। त्यो शिक्षालाई के गरे भने यहाँ डक्टर धेर भए, नर्स धेर भए, पढ्न दिनु हुँदैन, बेरोजगार हुन्छन् भनेर के गरियो फेरि उनीहरूकै डिजाइनमा अदालतलाई पनि आफ्नो हातमा लियो, पत्रकारलाई पनि, पत्रिकालाई पनि, सबै 12 भाइ मिडियालाई आफ्नो हातमा लियो र विवेकशील साझा पार्टी खोलियो यहाँ। गोविन्द केसी उहाँ सुत्ने टिचिङमा, अन्ना हजारे दिल्लीमा नि रामलीला मैदानमा अन्ना हजारे के गर्ने भनेदेखि अनसन बस्ने, उता केजरीवाल कागजको टोपी लगाएर घुम्ने, ठ्याक्कै त्यही भयो यहाँ। गोविन्द केसी टिचिङ हस्पिटलमा डिन फ्याँक्ने भनेर बस्ने, यता अब यिनीहरूको काम त सकियो नि त। 72 सालसम्ममा ल्याएर यिनीहरूले चाहिँ के गरे भन्दाखेरि संविधानमा जे जे गर्नु थियो गरे। अघि राज संस्था थियो नि त्यहाँ, दरबारबाटै हटाइयो, अब कागजबाट पनि हटाइदिए, संविधानबाट पनि, धर्म पनि हट्यो, सबै थोक हट्यो होइन। अहिले त्यही संविधान अन्तर्गत हामी छौँ। त्यस पछाडि कुरा के भयो भन्दाखेरि अब तिनीहरूको काम सकिसक्यो, अब एउटा क्लोज भयो, अब यिनीहरूलाई जनताले पत्याउँदैन, काङ्ग्रेस, एमाले, माओवादी नभइसकेपछि यिनीहरूबाट हुँदैन, अब यिनीहरूलाई जनताले पत्याउँदैनन् भनेपछि अब नयाँ पार्टी रविन्द्र मिश्र र उज्जवल थापाको नेतृत्वमा यहाँ खडा गरियो। तर त्यो पार्टी टिक्न सकेन। टिक्न नसकेपछि त्यो पार्टी डिजल्भ भयो। त्यो पार्टी डिजल्भ भइसकेपछि कुरा के भयो भन्दाखेरि अहिले 70% नयाँ पार्टीहरूमा छन्, 30% अब आउनेवाला पार्टीमा ती मान्छे लागेका छन् वरिपरि। मैले अस्ति ऋषि धमलाको कार्यक्रममा पनि बोलेको थिएँ नि। अब म कसरी मिलौँ, तपाईँले मिलाउनु पऱ्यो, फलानु फलानु मान्छेसँग मिल्नु पऱ्यो भन्दै थिएँ, म कसरी मिलौँ त्यहाँ? त्यसले गर्दाखेरि हामीलाई कस्तो खालको आन्दोलन चाहिएको छ, हामीलाई कस्तो खालको क्रान्ति चाहिएको छ, हामीलाई कस्तो खालको व्यवस्था चाहिएको छ भन्दाखेरि नेपाल सुहाउँदो व्यवस्था चाहिएको छ, नेपालको माटो सुहाउँदो व्यवस्था चाहिएको छ। हामी के चाहन्छौँ आज? त्यो कारणले 28 सालको शिक्षाले हामीलाई के बनायो भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा के बनायो भन्दाखेरि आज 28 सालको शिक्षाले देखि 46, 36, 46, 62, 72 हुँदै आज आएर त के भयो भन्दाखेरि मैले 10 वर्षदेखि बोल्दै गरेको कुरा आज पुग्यो होइन। बच्चा जन्मिँदैन एक दिन यो देशमा भनेको थियो। यो साल गएको 5-6 वर्ष अगाडि यो देशमा 7 लाख 8 लाख बच्चा जन्मिन्थे। अस्ति मात्रै अनलाइन खबरमा के भनेर आयो भनेदेखि नेपालमा बच्चा जन्मिने 54%ले घट्यो, 54%ले घट्यो। 54%ले बच्चा घट्ने बित्तिकै यहाँ मेरो ब्याङ्करहरूसँग पनि कुरा हुन्छ। हामीले हिजो आन्दोलन सुरु गर्दै गर्दा लघुवित्त र सहकारीको 26% ब्याज थियो होइन, ब्याङ्कको क वर्गका ब्याङ्कको 16% ब्याज थियो होइन, अझै बढी पनि थियो। आज त्यही ब्याज 18% थियो, 16% थियो होइन, आज त्यही ब्याज 6%मा आयो होइन। 6%मा आउँदा पनि त्यो पैसा लिने मान्छे छैनन्। मैले के भनेको थिएँ कुनै दिन ब्याङ्कको सिओहरूलाई, तपाईँहरूको एक दिन पैसा बिक्दैन, बिक्दैन नेपालको पैसा, किनभने ग्रे जोनमा परिसकेको छ, बिक्दैन। किनभने कन्ज्युमर भनेको के हो भने कन्ज्युम गर्नेलाई कन्ज्युमर भन्छ। मुख पनि कन्ज्युम हो, कन्ज्युमर हो, खुट्टा पनि कन्ज्युमै हो, जुत्ता लाउनलाई कन्ज्युम त खुट्टाले गर्ने हो, गाडीले पनि तेल खान्छ नि, कन्ज्युमै गर्ने हो। खोइ कन्ज्युमर हामीसँग, कस्टमर खोइ, कन्ज्युमर खोइ? मेरो कुरा त यही हो नि त। अनि युवा जति सबै विदेश लखेट्ने, मान्छे जति सबै विदेश लखेट्ने, अनि यहाँ व्यापार खोज्ने। ल भनौँ त, कन्ज्युमर जति खेदेर यहाँ व्यापार खोज्दा पाइन्छ त? पाइँदैन नि। अनि त्यसले गर्दाखेरि के भयो भन्दाखेरि यो यसको मेन उद्देश्य के हो भन्दाखेरि तपाईँको यसको सबैभन्दा ठुलो उद्देश्य भनेको के हो भन्दाखेरि यो देशलाई जो हिन्दू धर्म मान्ने हिन्दू, हामी हिन्दू भन्छौँ नि, कतिजना आए हिन्दू भनेको धर्मै होइन, हिन्दू भनेको के हो भन्ने मान्छे पनि आए। हिन्दू भनेको एउटा सभ्यता हो, जस्तो किराँत सभ्यता भन्छौँ नि, हिन्दू भनेको किराँतको एउटा क्षेत्र हो भनेदेखि हिन्दू भनेको पुरै नेपालको सभ्यता हो होइन। हामीले किराँत बौद्ध सहित हिन्दू वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्ने हाम्रो सङ्कल्प हो। त्यो सङ्कल्पबाट त हामी पछि परेका छैनौँ नि।
त्यस पछाडि कुरा के भयो भन्दाखेरि मैले राजाका आँखाबाट पनि आँसु नझर्नु, राजा पनि अभिभावक हुन्, काहीँ न काहीँ राजालाई पनि राजा चाहिने रहेछ, किनभने राजा भयो भनेदेखि एउटा मियो हुने रहेछ। अहिले देखिँदैछ नि त, कसको राष्ट्रपति भन्दाखेरि काङ्ग्रेसको, कसको राष्ट्रपति भन्दा एमालेको। राष्ट्रपति त नेपालीहरूको नेपालको रहन्छ नि त, रहेछ त। कसको राष्ट्रपति त? अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल कसको? नेपालको हो होइन नि, काङ्ग्रेसको। हामीले काङ्ग्रेसको राष्ट्रपति खोजेको होइन, एमालेको राष्ट्रपति खोजेको होइन, हामीले नेपाल र नेपालीहरूको राष्ट्रपति खोजेको हो नि त। त्यो भनेको राष्ट्र संस्था नै हुन सक्छ भन्ने हाम्रो कुरा हो नि त, हाम्रो बुझाइ पनि त्यो। तर यहाँ के भने, मैले अस्ति पत्रकार सम्मेलन गरेर म राजावादी होइन भने, म आज पनि भन्छु म राजावादी होइन, राजा आफै पनि राजावादी होइन, राजा पनि राष्ट्रवादी हुन्, म पनि राष्ट्रवादी हुँ, तपाईँहरू राष्ट्रवादी होइन। वादी भनेको त के हो भन्दा एउटा व्यक्ति हो, प्रचण्ड वादी हुन्। माओवादी, माओ भनेको एउटा गाउँमा जन्मेका थिए व्यक्ति हुन्, माओवादी, माओवाद एउटा व्यक्तिको नामलाई बनाउनेलाई वाद भन्छ। हाम्रो त वाद होइन नि त, समग्र राष्ट्र बनाउने कुरालाई राष्ट्रवाद भन्छ, राष्ट्रवादी भनिन्छ, तर राजावादी भनिँदैन क्या। यो कुरा बुझेन, अपव्याख्या गरियो। अब अहिले पनि केही साथीहरू हामी राजावादी, हामी राजावादी भनेका छन्। ए बाबा, म राजावादी नभन न, राष्ट्रवादी भन। म पनि राष्ट्रवादी नै हुँ, राजा पनि राष्ट्रवादी नै हुन्, हो कि? अब कसरी अपव्याख्या गर्छन् भन्दाखेरि ए राजावादी हुन्, राजावादी भनेकै राष्ट्रवादी हुन् भनेर उल्टो पढाउँछन्। त्यो पढाउनु भएन नि त। त्यो पढाएर मैले के भनेको, मैले दुईटा कुरा खोजेको। एउटा राजालाई चुनावको बेलामा जसरी अहिले नेकपा एमाले राष्ट्रियताको नाममा नि चुनावको बेला चाहिँ यति लामो चुचे नक्सा निकाल्छ होइन, राष्ट्रियताको कुरा गर्छ होइन, होइन चुनावको बेलामा, अरू बेलामा छैन नि। यी राजा बेच्नेहरूले पनि राप्रपाहरूले के गर्छन् भन्दाखेरि जब चुनाव आयो, पर हाम्रो गुरुङ काइँलो धामी थिए एकजना, अनि गाउँमा ढु गर्ने बेलामा चट्ट त्यो ढ्याङ्ग्रो निकाल्यो, गऱ्यो, अनि डङ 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 ठटायो, जोखना सोखना हेऱ्यो, ल्यायो, थन्कायो। फेरि अर्को कुन दिन पर्छ काम। राज संस्था र हिन्दू धर्मलाई त्यही गरे, सबै त्यही गरे, बेचेर खाए। मैले यसको अन्त्य हुनुपर्छ भनेर 79 साल फागुन 1 गते मेचीको बगरमा लगायो नि त राजालाई, र परेवा उडाएको हो नि शान्तिको रूप देवी, शान्तिको दूत परेवा उडाएको हो, पानसमा बत्ती बालेर बारुद उडाएको होइन, त्यतिखेर बम उडाएको होइन, माओवादी एमालेहरूले जस्तो मान्छे मारेको होइन। देश सकियो, देशमा धर्म सकियो, संस्कृति सकियो, धर्म र संस्कृति सकिएपछि घरमा हेर्नुहोस्, म त यति भाग्यमानी हुँ, म जहिले पनि भन्छु नि, मलाई त जेल बसेको फिलै भएन। दिनैपछि मलाई छोरो भेट्न आउँथ्यो, म कति भाग्यमानी बाबु। अहिले पनि मेरो छोरो यहीँ घरमै छ, मेरो श्रीमती नाति नातिना यहीँ छ। मलाई एउटा कुरो गर्वको कुरो के लाग्थ्यो भने घरमा बच्चा चाहिन्छ, छोराछोरी चाहिन्छ, नाति नातिना चाहिन्छ। आज कसको घरमा 3 पुस्ता छ त देखाउनुहोस् त। अनि छोराछोरी जति सबै बाहिर पठाएर अहिले मान्छेहरू शान्ति खोज्न हिँड्छन्, शान्ति पाइँदैन, शान्ति घरमै हुन्छ, खोज्न जान्नुपर्छ। शान्ति भनेको नि कहीँ पाइँदैन, शान्ति घरभित्रै हुन्छ। शान्ति ल्याउने कुरो हो, शान्ति खोजेर पाउने कुरो होइन। शान्ति खोजेर पाउने कुरो होइन नि, पाउने कुरो हो शान्ति। शान्ति ल्याउनुपर्छ, मेरो बुझाइ त्यो हो। म पढे होइन, मैले किनेर, म सर्टिफिकेट किनेर कोही यहाँ डक्टर भएका छन्, मलाई त्यस्तो सर्टिफिकेट पनि चाहिँदैन, मलाई त्यो बन्नु पनि छैन, मलाई विद्वत बन्नु पनि छैन, मलाई विज्ञ बन्नु पनि छैन। तर म अहिले के भन्छु भन्दाखेरि मैले यो आन्दोलन उठाउँदै गर्दा मेरो परिवार, मेरो छोरो थियो, मेरो दिदी हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो थिए, तर मेरो परिवारले जुन जोखिम मोल्यो नि, मेरो के बिग्रेको थियो? आजसम्म मेरो ब्याज क्लियर छ, ट्याक्स क्लियर छ, बिजुलीको पैसामा नेपालको टप 10मा परे यसपालि, अस्ति मैले सार्वजनिक गरिदिएँ। म मेरो देशको बिजुलीको पैसा तिर्ने समयमा र अवार्ड पाउने, प्रमाणपत्र पाउने, त्यही पवन गोल्यानहरूको टिम, मारवाडीको टिम बिजुलीको पैसा नतिर्ने, मेरो लडाइँ त्यहाँ हो नि। मेरो लडाइँ भनेको गरिबका घर जग्गा जमिन नखोजिदेऊ, अहिले पनि मेरो कुरा त्यो हो। र मैले 79 साल फागुन 1 गते अब राजा र हिन्दू धर्म बेच्न दिनु हुँदैन राप्रपालाई भनेर मैले पहिला यो राजा र हिन्दू धर्म हिजो माओवादीले घर घरमा लग्यो नि गणतन्त्र र राज संस्था हटाउनुपर्छ भनेर जसरी, आज म तपाईँहरूलाई सत्य कुरा भन्दैछु, मैले गरिबका घर घरमा झुप्री झुप्रीमा राजा र हिन्दू राज्य पुर्याएँ। पुर्याए कि पुर्याइन? पुर्याएँ नि। जब पुर्याएर राजा र हिन्दू धर्मको नारा, राज संस्था र हिन्दू धर्मको नारा पपुलर भएपछि अब यहाँ काठमाडौँमा बसेका दलहरूलाई के भयो र ठुला बडालाई के भयो, अब त राज संस्था आउने भयो, म प्रधानमन्त्री भइहाल्छु भनेर यहाँ विभिन्न झुम्का बने, यहाँ धेरै धेरै बने। अब मलाई पनि के भन्यो भने दुर्गा प्रसाई एक्लै हिँडो। यो झुन्ड भनेको हिजो राजा पञ्चायती व्यवस्थामा पनि यही झुन्ड थियो, दरबारको वरिपरि र दरबार सिद्ध्याउने यही हो। गणतन्त्र आउँदा सबैभन्दा बढी मन्त्री खाने यिनै हुन्, सबैभन्दा बढी घुस खाने पनि यिनै हुन्। यिनीहरूसँग सम्बन्ध राख्नु हुँदैन भन्दाखेरि हौ तैँले कुरै बुझिनस्, जान्ने भइस्। अब यहाँ विज्ञ पनि के भन्छन्, दुर्गा प्रसाई एक्लै हिँडो। हेर्नु है, ल नि त भनेर मैले मान्ने, नवराज सुवेदीको नेतृत्व मैले मान्ने, मान्ने होइन, मान्ने नि, तपाईँहरू सबै मिल भन्ने त हो नि, मान्ने। त्यतिखेर मलाई के गरेको थियो तपाईँलाई थाहा छ? राष्ट्र हेर्नुहोस्, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानले राजाको मुद्दा घर घरमा पुर्यायो, राज संस्था र हिन्दू अधिराज्य चाहिने बनायो। र आम पब्लिकको कुरा के थियो भने यो राजा आएर गद्दीमा बस्दै दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने हाम्रो माग पुरा हुन्छ भन्ने थियो होइन मान्छेलाई, यही हो होइन मान्छेलाई आशा। अब भइदियो के, राज संस्था आएपछि प्रधानमन्त्री को हुने चक्करमा भए अरू, त्यो पनि मैले मान्ने। म प्रधानमन्त्री हुने लायकको हुने मान्छे होइन, लायकको त नभनौँ, हुने मान्छे होइन, म प्रधानमन्त्रीको लागि जन्मिया मान्छे पनि होइन होला या हुँला, त्यो मलाई त्यो सरोकार भएन। मैले प्रधानमन्त्री हुन्छु, मैले व्यापार व्यवसाय गरेको नि, म धनी हुन्छु भनेर गरेको होइन, मैले रोजगारी सिर्जना गरेको, म गीताको मार्गदर्शनमा हिँडेको, कर्म गरेको, फलको आश गरेको छैन, म त्यो मान्छे हो। अब यहाँ विभिन्न गुट भएपछि त्यहाँ के बनाइयो भन्दाखेरि हाम्रो राष्ट्र राष्ट्रियतालाई ओझलमा पारेर के गरियो भन्दाखेरि राज संस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति भनेर गठन गरियो, सङ्घर्ष समिति भनेर। त्यसको संयोजक को भन्दाखेरि 86 वर्षका आफू उठेर हिँड्न नसक्ने मान्छे, हेर्नुहोस् है, लौरो टेकेर। अब राजाले नियुक्ति गरेको अरे, अब मैले सुनेको है, अब गरेको हो होइन मलाई छैन थाहा, होइन के हो मलाई थाहा छैन, अहिले पनि मलाई थाहा छैन। अब त्यसैको राज संस्था पुनर्स्थापनाको के अरे व्यवस्थापन, त्यो जनआन्दोलन समितिको सञ्चालनको संयोजक भनेको धवल शमशेर राणा हो नि, हो कि होइन भाइ? त्यसको धवल शमशेर राणालाई संयोजक बनाइयो, आन्दोलन परिचालन समितिको संयोजक। त्यस पछाडि तपाईँहरूले बुझ्नुहोस् कुरा, त्यस पछाडि त्यही आन्दोलन समितिको चाहिँ नि सदस्य सचिवको काम के हुन्छ मलाई थाहा छैन। सदस्य सचिवको काम के हुन्छ, रविन्द्र मिश्रलाई सदस्य सचिव बनाइयो। बनाइसकेपछि अनि त्यस पछाडि विक्रम पाण्डे, पशुपति शमशेर राणा, यो अस्मिता भण्डारी सबै राखेर अनि मेरो नाम चाहिँ 7औं नम्बरमा राखेको रहेछ, सदस्य बनाएको रहेछ। तपाईँहरूले बुझ्नुपर्ने कुरा। तर पनि मैले स्वीकार्दै, किन स्वीकार्दै? दुर्गा प्रसाई हिजो मिलेन भने नि त, मिले। आखिर राष्ट्र राष्ट्रियताको नाम भए पनि दुर्गा प्रसाई छँदैछ त, नामै काफी दुर्गा प्रसाई हो कि होइन? टोयोटाको नामै काफी हो, टाटाको नामै काफी हो नि त, हो कि होइन? रतन टाटाको नामै काफी होइन, अहिले एलन मस्कको नाम जस्तो दुर्गा प्रसाईको पनि नामै काफी। ठिक छ भनेर मैले मान्ने। अब मानिसकेपछि 15 गते उद्घाटन समारोहमा हामी पुग्नुभन्दा पहिला रणसङ्ग्राम भइसकेको त म त उही ज्यान जोगाउनको दास थिएँ। यता जान्छु यतै गोली हानेको छ, यता जान्छु यतै गोली हानेको छ, उता जान्छु उतै गोली हानेको छ। कसो कसो त्यो घरमुनि बसेको ती फोन आयो, तपाईँलाई ती घेरेर हान्ने प्लान छ, निस्किनुहोस् प्रसाईजी भनेर गृह मन्त्रालयबाट कसैले खबर गरेपछि त्यहाँबाट म 10 मिनटभित्रमा मलाई चाहिँ मुकुन्द दाल र हाम्रो दुरेन भाइ आइपुगे त्यहाँ। अनि हामी त्यहाँबाट निस्क्यौँ। यहाँ कर्फ्यू लाग्दा हामी कहाँ थियौँ भन्दाखेरि भगुन्डे बेसी क्रस गरिसकेका थियौँ होइन दुरेन भाइ? त्यो दिनको एक्टिभिटिज हेर्नुहोस्, त्यो दिनको एक्टिभिटिज जति भयो त्यो हाम्रो दोष थिएन।
हामीलाई थाहा नै थिएन, हामीसँग गोली पनि थिएन, गट्ठा पनि थिएन, घरका छत छतबाट गोली हानियो, छत छतबाट टियर ग्यास हानियो। अनि फेरि पुलिसको ड्रेसमा पुलिस भए पनि त विश्वास गर्ने नि, सादा ड्रेसमा हतियार बोकेर मान्छे कुदेपछि मान्छेले विश्वास त गर्दैन नि, को आयो कसले हानो हानो, त्यो प्लान हो नि त। तर एउटा कुरो इतिहासमा के भन्नु भने यत्रो जनयुद्ध भयो, यत्रो सबकुछ भयो नि, तर एकै दिनमा कर्फ्यू लागेको थिएन क्या, कर्फ्यू लागेको थिएन, सेना परिचालन भएको थिएन, सेना परिचालन भयो। त्यो चाहिँ हाम्रो सबैभन्दा हाम्रो अभियानको उपलब्धि हो क्या, उपलब्धि हो। त्यसले गर्दाखेरि हो 22 जना मान्छेलाई तपाईँको चाहिँ के भयो भन्दाखेरि घाइते भए गोली लागेर, हामीले हाने होइन, 2 जना मान्छे पत्रकार रजकको मृत्यु भयो आगोमा पोलेर होइन। त्यो घरमा हामीलाई मलाई त थाहा नै छैन। अनि त्यहाँबाट चाहिँ नि ज्यान मुद्दा खपियो, जम्मै खेपियो, म त गएर जेलै बसेँ, मेरो छोरालाई मुद्दा, छोरीलाई मुद्दा, श्रीमतीलाई मुद्दा, यहाँभन्दा मैले खपेर आउने ठाउँ छैन, म त जेलै बसेँ। अब जेल बस्दाखेरि एउटा कुरो बुझ्नुहोस्, म तपाईँहरूलाई दुःखको साथ भन्छु, के ब्याज घट्दा मेरो मात्रै घट्यो? किन बाटोमा निस्किँदैन त मान्छे? अझै यिनीहरूलाई पुगेर हिँड्छ, अझै यिनीहरूको घर जग्गा जमिन यिनीहरूका श्रीमती नि ब्याङ्कले तान्नुपर्छ, तस्करहरूले तान्नुपर्छ। हिजो 16% ब्याज थियो भने 1 करोडको 16 लाख तिर्नु पर्थ्यो भने आज नि 6%मा आएको छ, 6 लाख मात्रै तिर्नुपर्छ, 10 लाख रुपियाँ जोगाइदिएको छ सालको। हाम्रो अभियानको लडाइँले, कसैको अभियानको लडाइँले तिराइदियो? हिजो गाउँका महिलाहरू हातमा डोरी बोकेर नि लघुवित्त र सहकारीको मान्छे आउँदाखेरि जङ्गलमा गएर लुकेर बसेर राति आउनु पर्थ्यो घरमा, हो कि होइन? आज घरमा बस्ने वातावरण बनाइदिँदा पनि यिनीहरू निस्किँदैनन् भने नि, अनि यिनीहरूको हालत हुँदैन भने मेरो त हालत किन हुन्छ, किन हुन्छ, हो कि होइन? अब यहाँ के भने दुर्गा प्रसाईले राजा मान्दैन भने हामी साथ नदिने, त नदिने भने नदेऊ। मैले राज संस्थाको विषयमा, हिन्दू अधिराज्य र राज संस्थाको विषयमा मैले पटक पटक अस्ति जगदीश खरेलजीको टिभीमा, इमेजमा, मैले यो हो टिभीमा जीवराम भण्डारी दाईकोमा, ऋषि धमलाजीकोमा र यी हाम्रै पम्पलेटमा पनि हिन्दू अधिराज्य, हिन्दू अधिराज्य भनेको युनाइटेड किङडम, राजा सहितको हिन्दू राज्य हुन्छ। तर अब एउटा कुरो, तपाईँ हामीले मात्रै ताली बजाएर भएन नि, राजाले पनि ताली बजाउनु पर्यो नि, राजाले पनि ताली बजाउनु पर्यो नि त। म अहिले पनि भन्छु, गद्दी उहाँको गएको, गद्दी दुर्गा प्रसाईको गएको होइन, श्रीपेच हाम्रो गएको होइन नि, उहाँको गएको। भनेपछि उहाँबाट पनि केही न केही होस्, हामीले पैसा मागे होइन नि, तर एउटा कुरो के छ भने केही न केही त हुनुपर्छ नि त, केही छैन। खैर जेसुकै होस्, त्यसले गर्दाखेरि यहाँ भन्नेलाई लेख्नेलाई चाहिँ के भएको छ भने स्ट्याटसमा लेखेको हुन्छ क्या, तपाईँलाई हामी साथ दिँदैनौँ तर नदेऊ, मेरो के बिग्रिन्छ, मलाई त्यो साथ दिँदैनौ भनेर भन्ने मान्छेले त्यो लेख्छ नि फेसबुकमा, त्यसले के भने आफ्नै आमालाई सोध्नु नि कति जोगाइदिएको रहेछ, आफ्नो बाउलाई सोध्नु गाउँमा लघुवित्त र सहकारीबाट कति जोगाइदिएको रहेछ। अनि अब देश कहाँ जाँदैछ भन्दाखेरि अहिले चाहिँ यो दलहरूले तावामा मान्छे भुर्की, तावामा छन् है मान्छे अहिले। अब 84मा गएर हामी शक्तिशाली शक्ति, यहाँको अर्ग्यानिक शक्ति भएर हामी निस्केनौँ भने तपाईँहरूले बुझ्नुहोस्, देश सिधै त्यो मणिपुरबाट आउँछ नि इँटा पोल्नलाई कोइला, त्यो कोइलाको रातो आगोमा मान्छे पर्दैछन्, मान्छे पर्दैछन्। अब त्यसले गर्दाखेरि मैले पनि धेरै अनुभव गरेँ। अब हामीले साँच्चै देशलाई अघि बढाउने हो भने, साँच्चै अघि बढ्ने हो भने हेर्नुहोस्, एमालेको केन्द्रीय कमिटी बैठक हुँदाखेरि 300 मान्छे हुन्छन्, त्यो मलाई थाहा छ। आज त अब उनीहरूको देशभरिबाट महाधिवेशन छ, 2200 मान्छे हुनु त्यो स्वाभाविक हो। हामीले पनि देशभरिबाट सबै भेला गरेर भोलि हाम्रो पनि पार्टी 60-70 वर्ष पुरानो पार्टी भयो भने हाम्रो पनि होला, त्यो हुँदैन भन्ने सोचौँ न। हाम्रो सुरुवात हो, सुरुवात हुँदा पनि यहाँ अहिले कति मोटामोटी 200 जना छौँ।
होइन, 200 जना छौँ। यो ठुलो कुरो हो, अझै आउँदै हुनुहुन्छ होइन, ठुलो कुरो हो यो। त्यसले गर्दाखेरि हाम्रो त पार्टी होइन नि, पार्टी त होइन। तर अब मैले के भन्न खोजेको भने तपाईँहरूसँग मैले एउटा सल्लाह लिन खोजेको, भोलि गएर व्यवस्थै परिवर्तन भयो, व्यवस्थै परिवर्तन भयो होइन, व्यवस्थै परिवर्तन भयो भने हामीलाई त पार्टी त चाहिन्छ, चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त? बाटो त हो नि त। अब यहाँ के भयो भने दुर्गा प्रसाईले पार्टी खोल्ने भयो अनि हामी आउँदैनौँ बजारमा नि। अहिले दुर्गा प्रसाईले हतार गरौँ त हतार गर भन्ने मान्छे चाहिँ सडकमा आउनु नि, ऊ चाहिँ नआउने, फेसबुकमा लेख्ने, दुलामा बसेर, हो कि होइन? दुलामा बसेर फेसबुकमा लेख्ने, अनि मैले गएर जेल बसिदिनु पर्ने उसलाई जोगाउनलाई। त मैले एउटा कुरो के बुझाइदिएको भने तपाईँको घर जोगाउनुपर्छ भने हामी साथ दिन्छौँ, तपाईँको घर जोगाउन तपाईँ निस्किनुपर्छ, म निस्किने होइन नि त। मैले त बाँच्न सिकाएको हो नि त, मैले लड्न सिकाएको, मैले विद्रोह गर्न सिकाएको हो, बाटो देखाइदिएको हो नि त। त्यसले गर्दाखेरि अब यहाँ कस्तो भयो भनेदेखि अस्ति मैले जेलमा बसिसकेपछि त मैले अनुभव गरेँ नि त। हो आउनुभयो, जति आउनुभयो आउनुभयो, कतिजना आउनुभयो, के गर्नुभयो, हाम्रो पार्टी थिएन, आउनुभयो, कसैलाई जबरजस्ती थिएन होइन। यहाँ धेरैजना मान्छेहरूको, हाम्रो यहाँ देवी सङ्ग्रौला ऋणी एसोसिएसनको अध्यक्ष छन्, धेरैजना मान्छेको यहाँ के भयो भन्दाखेरि घर पनि जोगाइयो, जग्गा पनि जोगाइयो, उनीहरू आउँदैनन्, उनीहरूको त जोगिएको, अब उनीहरू किन आउनु, आउनु किन? अनि यस्तो स्वार्थी समाज भएपछि हुन्छ। तर जति जोगिए पनि हाम्रो अभियान सफल भएन र दुर्गा प्रसाई त्यो ठाउँमा पुगेन। हेर्नुहोस्, र हाम्रो लडाइँले हामीले जितेनौँ भने तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 5 वर्ष पछाडि यो देशमा पुलिस पनि पाइँदैन, सेना पनि पाइँदैन, किनभने यो बच्चाको जन्मदरले पनि यही देखाउँछ क्या, यही देखाउँछ। 54%ले घट्यो अरे। यो प्रधानमन्त्रीले पनि सुन्नु, स्वास्थ्य मन्त्रीले पनि सुन्नु होइन, जनसङ्ख्या मन्त्रीले पनि सुन्नु, नेपालका विज्ञहरूले पनि सुन्नु, विज्ञ बोल्छन् नि टिभीमा, उनीहरूले पनि सुन्नु, 54%ले जन्मदर घट्यो। र तपाईँलाई आजको डरलाग्दो तथ्याङ्क हेर्ने हो भने राष्ट्र ब्याङ्कमा, ब्याङ्कहरूमा, हरेक ब्याङ्कमा जानु, युवाहरूको डलर साट्नेको भिड, पैसा जम्मा गर्नेको भिड होइन, डलर साट्नेको भिड हेर्नु। अहिले हामीले गरेको काम मन पराएर आउनु थालेको छ नि त मान्छे त, रहेछ नि त। अनि हाम्रा मान्छे के भन्छन् थाहा छ? यो भएन, त्यो भएन, दुर्गा प्रसाईले के गर्यो, के मैले लगेर घोटेर खुवाउनु पर्ने, घोटेर खुवाउनु पर्ने हो नि मन, हो कि होइन? भनेपछि अब यो भाइ छ नि, उत्यो भाइ, उठाउँ त यो भाइ, उयो चन्द्रनिका रौतहट, यो भाइ हिजोको पेट्रोल पम्प, हिजोको सारा सारा सम्पत्ति अहिले आएर आँखा खुल्यो दाइ, अब मैले साथ दिनुपर्ने रहेछ यो अभियानलाई। यो अभियान त वास्तवमा मान्छेको सम्पत्ति, घर, घाँस, बाँस, कपास, छोराछोरी सुद्धा जोगाउने अभियान रहेछ। बुझ्नु पऱ्यो कि परेन? मैले भन्दैछु त 2 करोड 90 लाख जनसङ्ख्या देखाएको देशमा आज 1 करोड 60 लाख मान्छे छैन। अब मर्ने क्रम जारी छ, जन्मिने क्रम जिरो छ, जिरोमा आउँदैछ। यो हिसाबले कहिलेसम्म मुलुक जान्छ र कहाँसम्म जान्छ मुलुक? मुलुक कहाँसम्म जान्छ? मैले भन्न खोजेको कुरो त्यो हो। त्यसले गर्दाखेरि मैले नबुझेको कुरो के छ भन्दाखेरि हाम्रा साथीभाइहरू जुन अहिले डिबेट गर्छन्, यो फेसबुक भनेको कुरो के हो भन्दाखेरि नि, जान्दाखेरि राम्रो चिज हो, के हो यहाँ, नजान्दाखेरि के हो त्यो तपाईँलाई थाहा छ? यो 20 भएको छ कि छैन? एउटै कोठामा हुन्छन् बुढा र बुढी, बुढी बुढो आफ्नो मोबाइल हेरेर बुढा छ, बुढी आफ्नो, अनि त्यसलाई डिप्रेसन हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? संसार कसले चलायो? यो संसार यहुदीले चलाए, यहुदीले, जुइजहरूले, यहुदीहरूले चलाए। 90 लाख पपुलेसन भएको इजरायल, 90 लाख पपुलेसन भएको यत्रो यत्रो इजरायलले आज 113वटा ओस्कार पुरस्कार जित्यो, नोबेल पुरस्कार जित्यो, संसारलाई कन्ट्रोल गर्यो। जुइजहरू भन्दो रहेछ होइन, जुइज कि जिउज भन्दो रहेछ, जिउज भन्दो रहेछ है। यहाँ सुन्नुहोस्, हाम्रो अभियान सफल भएन र हामीले खुट्टा टेकेनौँ भने भारत र चाइनालाई सबैभन्दा अप्ठ्यारो पर्छ। भारत नौ टुक्रा, चाइनाको टिबेट फुटाउँछ। फुटाउने रणनीति अनुसार 2028 सालदेखिको अहिलेसम्मको रणनीति हो यो। यो रणनीतिमा नि देशका कस्ता कस्ता मान्छे छन् तपाईँलाई थाहा छ? कस्ता कस्ता पार्टी खोल्दैछन्। कसैले हिन्दूको कुरो गर्छ यहाँ, यो भगवान हिन्दू भनेको आमा हो, हिन्दू भनेको सभ्यता हो, धर्म हो। अनि हामी धर्म बगाएर, धर्म चाहिँ हामी बगाउने, खेद्ने, अनि त्यहाँबाट चाहिँ नि शान्ति खोज्दा पाइन्छ। मैले के भन्न खोजेको भन्दाखेरि तपाईँहरू सबैजना अब हामी दुईटा किसिमले जाने हो। यहाँ हामीले महाअभियानकै जगमा हामीले अब आउने केही समय पछाडि हामी पार्टीको घोषणा गर्छौँ। पार्टी त चाहिएला नि त। तपाईँहरू एक मतले भन्नुहोस् है, फेरि दुर्गा दुर्गा पर्छ है भनेर भन्न पाउनु हुँदैन। पार्टी त चाहिने रहेछ नि त। हुनुपर्छ होइन? किनभने मैले भने नि राजै आयो भने पार्टी चाहिन्छ होइन। अब राजै आउनु भएन भने हामीले लड्न त पार्टी नै चाहियो। बाटो त त्यही हो, अर्को बाटोबाट त हुँदो रहेछ। अर्को बाटो भयो भने टेररिस्ट भनेर लगेर थुनिदिन्छ, गर्नुहुन्छ के? अनि थुनाइमा भरे म मात्रै पर्ने, अनि तपाईँहरू चाहिँ नपर्ने, अनि घर जग्गा तपाईँहरूको मात्रै जोगिने, यस्तोको हिसाब किताब हुँदैन।